Welcome back. कहाँ जाँदैछौँ आदर्श?
Shannon Falls, Sea to Sky Highway.
Shannon Fall भन्ने ठाउँमा जाँदैछौँ। फर्स्ट टाइम हो हाम्रो पनि र हामीसँग आज गेस्ट पनि हुनुहुन्छ, new to Vancouver.
New to Canada.
New to Canada. Hello Vivek दाई, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
एक्साइटेड हुनुहुन्छ ट्रिपको लागि?
चाहिँ नि एकदम एक्साइटेड छु यो भ्यान्कुभरको मजा लुट्नलाई भन्छ नि, होइन?
हो, हजुर।
ब्रदर।
हो।
अनि feeling excited.
Okay. So that's Vivek sir, Vivek Dai. That's Adarsh. Ready? Okay, हामी अब जाँदैछौँ। हाम्रो साथमा अरू दुईटा साथी पनि एड हुनुभएको छ। खै प्रतीक and Tushar.
What's up?
Are you guys excited?
Yeah, too much.
अनि अनफर्चुनेटली एज अलवेज भन्नु पर्ला, प्रवीणा चाहिँ मिस हुनेवालामा छ। अब नेक्स्ट टाइम, एज अलवेज, अब नेक्स्ट टाइम चाहिँ हामीले उसलाई छुट्टी लिऊ भनेको छौँ। सो we will go है त। ल, work hard, bye bye Prabina. नरौ नरौ। Okay guys, हामी चाहिँ अब let's go.
Shout out to AD Vlogs.
Tushar. A hero भएर तुषारलाई हेरौँ न। बाबा, के हो यसको राज?
यसको राज हाम्रो एडी सर।
ओ।
एडी सरको फ्यान हो नि त म, अनि एडीलाई नै फलो गर्छु क्या आजकल।
ए हो र?
त्यही भएर ऊ जस्तो देखिन्छु नि म आजकल।
एडी भनेको चाहिँ म है फेरि।
एडीलाई नचिन्ने त को छ?
ऊ अर्को भ्लगर, अर्को भ्लगर, अर्को भ्लगर, ऊ।
ए, त्यो हो sir.
भयो। Okay guys, keep watching.
यहाँ चाहिँ ढुङ्गा हाने नि भ्लगरलाई नै लाग्छ।
विकेन्ड भएको कारणले।
हजुर।
Okay, let's go.
आउने यो सब जान्छ।
गुड। हामी यहाँ नेपालगञ्जका कुराहरू, खजुराका कुरा, बुटवलका कुरा जोडेर चिल गरिरहेछौँ।
भइरहेछ हाम्रो।
वन्डरफुल दुईजना भाइहरू पनि भेट्नु भयो। एकदम व्यवहार म जस्तै रहेछ, हामी ओपन माइन्डेड रहेछौँ।
बिचमा।
दाइसँग भेट्नु भएर हामी पनि धेरै खुसी भयो।
तुषार पनि हो open minded.
Are you open minded? Maybe. तुषारलाई चाहिँ।
सो हामी अन the way.
हाम्रो प्रतीकको मामाको साथी पर्नु रहेछ है दाइ।
जति चाहियो।
ल, यो चाहिँ आइरन वर्कर ब्रिज भन, के हो यो?
यो चाहिँ आइरन वर्कर ब्रिज हो अरे।
आजभन्दा करिब 75 वर्ष अगाडि स्थापना भएको।
देखाऊ।
आजभन्दा करिब 75।
बनाउँदाखेरि चाहिँ नि 18 जना वर्कर चाहिँ नि यहाँ बितेको कारणले, तिनीहरूको मेमोरियल भएको कारणले यसलाई आइरन वर्कर मेमोरियल ब्रिज भनेर भनिन्छ।
ल हेर, विवेक दाइले कति मजाले भन्नुभयो।
हजुर, सुन्नुभयो होला हजुरहरूले, मैले चाहिँ बोलिनँ।
यो चाहिँ नि यो भ्यान्कुभर र नर्थ भ्यान्कुभर जोड्ने र यो ट्रान्स चाहिँ नि क्यानाडा चाहिँ नि यो हाइवेको राम्रो एउटा चाहिँ नि आवात जावत गर्ने राम्रो चाहिँ नि यो ब्रिज अन्तर्गत पर्छ।
बरोबर, बरोबर, हाँ?
टुरिस्ट त हामी हो कि उहाँ हो नि पत्ता लगाउन सकिएन है। Thank you so much for the information.
हामीले tourist plus tourist guide.
Tourist guide, tourist with tourist गाइडै बोकेर हिँडेको छौँ हामी चाहिँ, होइन? किनभने
फुल प्याकेजवाला भयो क्या हामीलाई।
यस्तो हो। फेरि उहाँ केही प्लानिङ गरेर पनि आउनु भएको होइन यो ठाउँ, त्यो पनि कति नलेज राखिसक्नु भएको हो।
उहाँको ल दाइको कहानी सुनाइदिनु, कसरी आउनुभयो यहाँ?
लेन्थ चाहिँ एप्रोक्सिमेटली यसको 1300 मिटर यसको लेन्थ छ।
हजुर।
योभन्दा उतापट्टि चाहिँ हाम्रो अर्को ब्रिज थियो, त्यसको चाहिँ एप्रोक्सिमेटली 1900 मिटरको लेन्थ थियो। यसको चाहिँ लायन्स गेट ब्रिजको चाहिँ 1900 मिटर, यसको एप्रोक्सिमेटली 1300 मिटर यो ब्रिजको लेन्थ हो।
लायन्स गेट ब्रिज।
हजुर।
So we are moving on North Vancouver. अब हामी नर्थ भ्यान्कुभरमा इनलेट भयौँ यो चाहिँ।
हजुर।
अब हामी यहाँबाट स्ट्रेट एन्ड लेफ्ट लेफ्ट हुँदै हामी माथि कुन ठाउँ पुग्छौँ डियर ब्रदर हामी?
Shannon Falls.
Shannon Falls हामी पुग्छौँ।
यो चाहिँ सी टु स्काई हाइवेको साइडमा छ।
माउन्टेनियस रिजनमा पुग्छौँ हामी एप्रोक्सिमेटली।
अनि दाइको यहाँको आउने प्लानिङ कसरी भयो त्यो यहाँ साथीहरूले पनि सुनाएन, भनिदिउँ न दाइ।
यात्रा दाइ।
यो यात्रा मलाई क्यानाडामा अरू 3 दिन बस्न र क्यानाडाको भात खान लेखेको रहेछ र यी उत्कृष्ट मान्छेहरूसँग भेट्न लेखेको रहेछ। मुख्य कुरो चाहिँ त्यो होइन। यहाँबाट हङकङ, हङकङबाट इन्डिया जानुपर्ने, हामी नेपाली। हङकङबाट इन्डिया जाँदालाई चाहिँ भिजा चाहिने, तर नेपालीलाई इन्डियामा भिजा हुँदैन। हामी फेरि इन जेनरल लिँदैनौँ। अब यो इन्डियाको भिजा लिइराख्नुभन्दा म नेपाल जान्छु, हङकङबाट नेपालै जान पर्ने भयो रिसेड्युलिङ गरेर 3 दिन एक्स्ट्रा 4 दिन टाइम थपेर यी राम्रा मान्छेहरूसँग भेट्न आइयो। मैले 4 दिन थपेँ, चारजना राम्रो मान्छेलाई यहाँ भेटिसकेँ।
राम्रो मान्छे
एकजना हाम्रो अङ्कित भाइ छँदैछन्, पाँचजना।
हजुर।
ओभरअल म 5 डेज यो एक्सटेन्ड भयो।
यो भयो नि, अर्को चाहिँ म पनि हो राम्रो मान्छे है।
0.5 रे।
यो फेरि धेरै राम्रो मान्छेको बुढी परेर राम्रो भयो के।
भगिनी भएपछि त यतिकै हुनै पर्यो।
ल, keep watching guys.
आउँछ हुन्छ।
अहिले त तिम्रो भ्यू नै छैन, एकछिनमा हेर। ओहो, भ्यू त खासै। ओहो दाइ, क्रुज हेर्नुहोस् ल।
प्रशान्त महासागरको पानी है यो एकदम।
दाइ, क्रुज हेर्नुहोस् ल साइडमा।
यो क्रुज हेर्ने 7 दिन 7 दिन त्यसले चाहिँ सर्कल घुमाइरहन्छ।
एउटा बोट हेरेको त्यहाँ मस्त लाग्यो होइन त्यसमा।
फोटो लगाएर आएको छु, चिसो हुने हो कि जस्तो लाग्यो मलाई।
त्यसलाई सम्झाउन यस्तो हाफ लगाएर कट्टु लगाएर।
पुग्दाखेरि दुःख छ नि, र पुगिसकेपछि हामी 15-20 मिनटभन्दा बढी बस्न सक्दैनौँ त्यहाँ होइन।
आज चाहिँ वाइफाईले गर्दाखेरि अलिकति ग्लुमी भएको छ, तर पनि यो पनि एउटा राम्रो नै भ्यू मान्न पर्छ
इमेजिन गरेको क्या पाल्पा
हामीले।
यो हाम्रो लेफ्टतिर देखिएको चाहिँ नि एनभिल आइल्यान्ड छ त्यहाँ, प्रशान्त महासागरको पानीको। यो हामी लगभग नर्थतिर छौँ र त्यो आइल्यान्ड जुन हाम्रो लेफ्टतिर देखिएको छ त्यसको एनभिल आइल्यान्ड भनेर भन्छ त्यसलाई।
यो त स्विजरल्यान्ड भ्यू जस्तो देखियो नि। यहाँ त ओर्लेर एउटा फोटो खिच्नु पर्छ जस्तो लाग्यो नि मलाई त।
ओर्नु सिधै हामी चाँदनीर जान्छ।
हेर त ब्रिटानिया, वाउ, जस्ट अमेजिङ।
फर्केर हामी यहीँबाट।
होइन, त्यो सानो त्यो पनि क्या सही भ्यू देखिरहेछ कि। It's looking good. Okay guys, अब चाहिँ हामी यो सेनन फलमा
गाडी कहाँ रोक्ने भने है?
Gate will be close 11 PM to 7 AM.
आइपुग्यौँ,
Okay.
डेस्टिनेसनमा आइपुग्यौँ। अब let's see फल कस्तो छ भनेर। झरना हो बेसिकली, नेपालमा हामी झरना भन्थ्यौँ, यहाँ चाहिँ अब अलिकति इङ्ग्लिसमा फल चाहिँ। यो this is park as well, एकदम राम्रो पार्क छ यहाँ।
ड्राई पिकनिक मस्तले भएछ।
Nice park over here, greenery, perfect.
यहाँ पनि छ, अगाडि पनि छ, दुइटा छ भन्दा।
ल, हामी अब राम्रो एउटा ठाउँमा पार्किङ भेटाएर पार्किङ गरेर सेनन फल्सको तर्फ लागिसकेका छौँ।
एकदम
Yay, excited!
Falls हेर्नलाई हामी एक्साइटेड छौँ।
Guys, यिनीहरू पनि अब भन्छ नि guys, 1
अब यो आज विकेन्ड भएको कारणले मान्छेको Flow पनि धेरै छ।
Hello.
excited भन है, 1 2 excited भन है, 1 2
Not excited.
पुरै यस्तो गरौँ, यस्तो
3
Not that excited.
गर्नु पऱ्यो ल।
Not that excited.
Voice पनि
सो आफ्टर पार्किङ यो चाहिँ एन्ट्रान्स छ, पिकनिक स्पट।
यहाँ पनि अगाडि पनि
यहाँ हाइवे छ, हाइवेको एकदमै नजिक अनि एकदमै म्यानेज वेमा पार्क, के भन्छ, वासरुमहरू। यो ठाउँ चाहिँ बिहानै आउनुपर्ने ठाउँ हो है पिकनिकको लागि। सो रमाइलो छ, वेदर पनि एकदम ठिक छ।
यही हो फल्स
हो,
आइरहेछ नि, हामी फल्स जाँदैछौँ।
ट्रेनको लागि के? ट्रेनको लागि।
देखिन्छ।
ए।
माथिबाट यहाँसम्मको लागि फल जोड्यो अहिले त्यहाँबाट अझ राम्रो देखिन्छ। यदि यो फलको नजिक जाने हो भने चाहिँ
खास के रहेछ? यो
So this is the view. आजको स्पेसल यो ठाउँ अनि तुषारको यो सटर ओपन र क्लोजवाला चस्मा।
तर कस्तो राम्रो आएको छ नि आएको।
है।
आहा, कस्तो राम्रो। तपाईँले मलाई 2 सेन्ट जति पुरस्कार दिनुपर्छ कि
2 सेट। आहा, किसिमै देखियो नि बाबु, फनक्क फर्क्यौ त।
होइन? किसिमै देखियो नि।
यो झोला, यो खुट्टा, यो जुत्ता, आहा बाबु।
यो खुट्टो।
अब कम्पास कार्ड लिएर गएको।
उत्कृष्ट। ल यो ठाउँ प्लेस होइन, एकदम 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 राम्रो।
ल यो स्यानन फल्समा हामी दाजुभाइ भएर रमाइलो गर्दै।
स्यानन फल्समा उत्कृष्ट हामीले टाइम स्पेन्ड गऱ्यौँ।
हजुर
अब हामी यहाँबाट अगाडिपट्टि त्यो सीको साइडमा बिचमा फोटोग्राफी भिडियोग्राफी गर्दै हामी राम्रा राम्रा उत्कृष्ट गन्तव्यहरू छान्दै हामी भ्यान्कुभरलाई एक्सप्लोर गर्छौँ।
हजुर हजुर, ओके, ल ल, Okay, let's go.
So nice, thanks all you guys, let's go.
अहिले हामी यो सिटु स्काई हाइवेको साइडमा ब्रिटानिया भिलेज भन्ने ठाउँमा छौँ।
ब्रिटानिया बिच नजिकमै Britannia village, Britannia mine museum होइन।
हजुर,
यहाँ चाहिँ भिलेजको रमाइलो लिन सकिन्छ, ब्रिटानिया माइन म्युजियम हेर्न सकिन्छ। नजिकै हाम्रो देब्रेपट्टि साइड, दाहिनेपट्टि साइडमा बिच छ एउटा राम्रो, र त्यो बिच पनि हामीले यसो तल गएर हेर्न सक्छौँ।
हो नि,
ह्यान्डसम बोय ल हेर्नु त, स्विजरल्यान्डै पुग्नु होला।
यो एकदमै हिस्ट्री बोकेको ठाउँ हो।
म ध्यान गर्ने बाबा भएर एक दुईवटा चेला।
नेटिभ कल्चरहरूको बारेमा धेरै कुराहरू सिक्न पाइन्छ यो ठाउँमा। फर्स्ट नेसनहरू, नेटिभहरू।
फोटोमा हामी आएन भने फोटो राम्रो भइहाल्छ।
साथीहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ यो ठाउँमा आएर बसेर यहाँको नेचरको रमाइलो लिनलाई है।
एकदम उत्कृष्ट छ, राम्रो छ यो ब्रिटानिया
भिलेज,
माइन। उतापट्टि माइन म्युजियम, उतापट्टि ब्रिटानिया बिच। यो नामै ब्रिटानिया बिस्कुटबाट राखेको क्या हो यहाँ?
ब्रिटानिया बिस्कुटको बाट चाहिँ
प्रचार राखेको क्या हो?
हो,
केही न केही छ ब्रिटानिया।
इभल्भ भए जस्तो छ।
ब्रिटानिया भनेर मान्छेको नाम हुनसक्छ।
ब्रिटानिया भनेको फल रहेछ कि।
यो चाहिँ माइन म्युजियममा जाँदैछौँ अब हामी। मस्टर स्टेसन, भोलि बिहान कुनै इमर्जेन्सी भयो भने यो ठाउँमा आएर भेट्ने भन्ने हुन्छ कन्स्ट्रक्सनमा। यो चाहिँ सामानहरू ट्रान्सपोर्ट गर्नको लागि leak company store, first aid area, cafe.
सानो भिलेज छ तर कस्तो रमाइलो ह्यापनिङ छ क्या। Mining site all the way अपसम्म छ। अनि यतातिर क्याफेहरू, पबहरू, अनि यो रेसिडेन्सियल एरिया। टक्क सानो रमाइलो ठाउँ होइन त?
कस्तो रमाइलो, सानो रमाइलो भन्दा पनि
रिटायरमेन्टको लागि बस्ने ठाउँ जस्तो छ यो।
फ्रेस होइन, कस्तो रिफ्रेसिङ फिल भयो त्यहाँबाट छिर्दा चाहिँ नभएको भएन।
भयो।
यस्तो आनन्द लाग्यो कि।
ओके, अब हामी let's go to next area. So आजको हाम्रो भ्लग चाहिँ अलिक स्पेसलै छ, किनभने फ्रम भेन्कुभर किङ्सवे, भेन्कुभरै भनौँ, भेन्कुभर टु स्क्वामिसको बिचमा जति पनि टुरिस्ट एट्र्याक्सन छ टिल सी टु स्काई गन्डोला, त्यो सबै आज कभर गर्ने सोचेका छौँ। र यो चाहिँ अघि हामी स्यानन फल्समा पुग्यौँ। त्यसै गरी अब फर्किँदा यो पोर्ट्यु कोभमा यसरी अन the way पारेर when we return back to Vancouver यसरी चाहिँ आएको छौँ। सो यो चाहिँ प्रोभिन्सियल मरिन पार्क हो। यहाँबाट पहिलाको भिडियोमा नि यो कभर भएको थियो। बोटिङहरूको लागि एकदम फेमस छ यो एरिया। पहिला हामी त्यो बिचमै गएको थियौँ है, अहिले त पुरै पानीको त्यो लेभल बढेर जानै नमिल्ने भएर रहेछ। You can C सुदी उता कस्तो मजाको वेदर छ है। हाम्रो यहाँ तुषारले पोज दिइरहेको छ बाइकमा। अनि यो चाहिँ ऱ्याम्प हो जहाँबाट बोटहरू जान मिल्छ।
हेलो, एकदम राम्रो
दाइ हुनुहुन्छ। हामी अस्ति यहाँ तलसम्म गएको थियौँ है। हाम्रो अगाडिको भिडियो हेर्ने हो भने यहाँ तल गएर मजाले बिचमा रमाइलो गरेको। आज त मस्त यहाँ त पानी बढिसकेछ।
कुन बिच अरे? पोर्ट्यु बिच।
पोर्ट्यु बिच।
पोर्ट्यु बिच कस्तो लागिरहेछ?
एकदम रमाइलो दाइ।
फोटोग्राफी राम्रो आइरहेछ नि?
हजुर, मजाको।
बहिनी कस्तो लागिरहेछ?
एकदम रमाइलो।
है?
एकदम रमाइलो।
ओ भाइ राजा, यता हेर्नुहोस् के छ?
एकदम ठिकठाक छ दाइ।
ठिकठाक छ नि होइन?
रमाइलो भइरहेछ।
भ्यू साँझ पख 6:30 बजे यस्तो राम्रो पर्यटकीय क्षेत्र चाहिँ नेचुरल रिसोर्सलाई चाहिँ सुन्दर म्यानेजमेन्ट गरेर त्यसको चाहिँ युटिलाइजेसन।
Bikers from Vancouver.
एउटा फोटो हान्न पऱ्यो, फोटो, अब फोटो। भइदिसको लाइब्रेरी। मोबाइललाई यस्तो गरेर ल आउनु त, सबैले खिचौँ। दामी आयो नि। जाऊँ, हामी पनि त्यहीँ जाऊँ न त। ओ my God.
I didn't turn it around and saw this.
किन गीत गाउनु? बाहिर।
ल, अब लाग्यो है त यो ठाउँबाट।
यो ठाउँबाट लाग्यो। उत्कृष्ट बसाइ भयो इभिनिङतिर।
अब वे ब्याक होम।
अब हामी जाँदैछौँ। एकदम रमाइलो ट्रिप गरेपछि perfect timing for rain पनि। And this song. कति तडपे, वेदनामा वेदनामा गीत कोरेर सुनिदेऊ गीत मेरो।
म के छ अब?
सधैँ आइरहन्छ तिम्रो यादहरू।
यो
मन त्यसै गुनगुनाउँछ। गाएन नि।
अतीतका ती धुनहरू।
मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। Okay. Trestle Walk parking. Okay. So bridge area पनि जाँदैछ। So that's Trestle Bridge. Oh. के स्पेसियालिटी हो यसको?
यहाँबाट सनसेट राम्रो देखिन्छ खासमा, तर सनसेट
ए अँ।
साइप्रस भ्यू पोइन्टबाट भ्यान्कुभर र यो लायन्स गेट ब्रिजको भ्यू चाहिँ उत्कृष्ट कम्पोजिसन मिलेको छ। यतापट्टि हाम्रो यो प्रशान्त महासागरको पानी, यतापट्टि इस्ट भ्यान्कुभर, यो चाहिँ नि बिचको भ्यान्कुभर सहर, यो हामी नर्थ भ्यान्कुभरको छौँ।
है त्यही त।
यो दुइटाको कनेक्सन पोइन्ट।
दाइ, त्यो युबिसी हो, ऊ त्यो युबिसी हो, University of British Columbia.
Okay.
अनि यताबाट माथि डाँडामा, ऊ त्यहाँ डाँडातिर हेर्नुभयो भने चाहिँ त्यो माथि चाहिँ एसएफयु हो, साइमन फ्रेजर युनिभर्सिटी।
गजब छ है, समुद्र हो
त्यो चाहिँ Canada palace, Canada place, water front area. आज फगी भएको कारण त्यति राम्रो देखेको छैन, सरी फर the view, तर वर्थ it छ यो ठाउँमा इभिनिङमा आउनुलाई।
त्यहाँबाट यता आउने, त्यहाँबाट यता आउने।
यता आउने म, राइट।
सो यस्तै गरी आज हाम्रो दिन बित्यो।
Canada palace.
Thank you so much for watching. Like, share, subscribe.
हो, त्यो जुन लाइट।